चाहिँ होइन वैशाख 1 गते हामी चाहिँ घुम्न जान आँटिरहेका छौँ हामी बुढा सुब्बा होइन, सबैजना परिवार। मेरो बुढी चाहिँ कता गयो, अब बाटो बाटोको देखाउँदै जान्छु ल, पछि देखाउँछु। अरू चाहिँ लुक्स कस्तो छ हेरौँ त मेरो, ठिकै होला। यो चाहिँ अस्ति रामनाम मेलामा 150 रुपियाँमा किनेको चस्मा हो होइन। सर्ट चाहिँ 1000को हो, प्यान्ट 1200को हो, जुत्ता 1800को हो। ल घुमेर आउँछौँ हामी चाहिँ। ल हिँड, छिराउन हौ, लु छिराइदिनु ल।
हाई ल
भ्लग हो, अब पथरी पुगेर बनाउँछु।
हामी चाहिँ बुढाबुढी हिँडेको है आजको दिन। आज हामीले बिहे गरेको चाहिँ ए के नै छ र, कोदो धान छ, हल्का पैसा छ।
चुप लागे, चोर लाग्ला घरमा फेरि।
हामी चाहिँ आजको दिन आमामा 16 वर्ष पुरा पुरा पुगेर 17 लाग्यो।
आइसकेपछि मात्रै पोस्ट गर्नुपर्छ।
बाबै तपाईँ त बुढो हुनु भइसक्यो है।
त छस् नि 17 वर्ष कि।
म त सानैमा लेखाउनु त म बल्ल हुर्किँदैछु।
टी ब्युटिफुल ठिटी, I love you भन्दा चप्पलले पिटी।
के हो
पथरी मार्केट अहिले देखाउँछु नि। तिनीहरू त भित्र छिरेको छ कि क्या हो? राँडीको बानको गाडीमा अस्ति गएर मेरो सुँगुरको पाठा पैसा पनि लियो, पाठा पनि मर राँडीको बानको गाडीमा।
त्यस्तो मान्छेले
त्यही चिनिहालेँ मैले त्यसलाई। कता मुन्टो, यिनीहरू त भित्रै छिरे जस्तो छ। यहाँ रहेछ त यिनीहरू त।
यता हेर्नु रे हौ
खोइ किर्ती
कृतिका। ए बाबा सम्राट योसँग छ है, सम्राटको पैसा माग्नु त त्यसलाई 200 रुपियाँ।
कति?
ओ कीर्ति।
Belbari city, beautiful city. भ्लगमा हाल्नु पऱ्यो नि पछि। छोटा पाथिभरा मन्दिर हो यो। तरहराको रोड है यो चाहिँ। कुन रे? बस बस ल। हुन्छ, ब्याग बोक है तिमीहरू।
नचले अहिले तेरो अहिले झापट खानु चाहिँ। आऊ है छिटो, आऊ छिटो।
तातेर
कसको?
अहिले उहाँ दिनु नफेल्नु।
बुढा सुब्बा मन्दिरमा।
यस्तो फुल त हाम्रोमा कतिकै मात्रै यस्तो फुल हुँदैन होला भनेर नलिएको।
फाइनली बुढा सुब्बा मन्दिर आइएको छ दर्शन गर्नलाई चतुरेसँग। चतुरे 6 वर्ष पछाडि आएको छ बुढा सुब्बा मन्दिर। क्या हुआ तेरा वादा?
20 रुपियाँ।
बदतमिज
ये क्या बदतमीजी है।
जा नानाहरूसँग।
नारङ्गी बजाउनलाई 10 रुपियाँ दिन्छु, 20।
कति छ? 10 10 10 दिएन। कताको चतुरे? यो त नाटकै मात्रै गर्छ।
पानीको बोतल त्यहीँभित्र जान तपाईँ गर ममको खिच्नु अरे हौ।
भिडियो गरेको हौ मैले त, के गर्नेको?
भिडियो पो बनाएको आमा फोटो खिचेको होइन,
फोटो खिच्दिएको त।
मम्मीको एउटा खिचिदिनु र
मेरी ठिली छोरी, कान्छी छोरी, पहिला पूजा गरेर आइहाल्नु।
के भन्छ
ए त्यसलाई बोक्सी हो नि त, त्यसलाई अल्छी लाग्यो अरे।
बाबै? यहाँ झोलामा घर
म घन्टी बजाउनुलाई मान्छे यत्रो लाइन बसेको
चतुरे कता गयो?
अल्छी छोकरा ठिकै ठिकै राम्रो आयो। म त यत्रो ब्याग भएको छ हेर्नु न मेरो।
के चाहिँ लगाएको छ यस्तो?
यसले सब यसको झोलाको कपडाहरू सब मेरो ब्यागमा हाल्दैन, मेरो यत्रो ब्याग छ।
कपडा चाहिँ किन लाउनु?
भाइको
अनि कपडा अनि के नला न फेरि फर्किने भए किन ल्याइस् त?
भाइको हौ, भाइ त यहीँ घरमा छोड्दै हिँडिरहेको छ।
अनि भाइको लुगाहरू त त्यत्रो एउटा केही लगाएर गएको छैन त।
नयाँ किनिदिएन नयाँ कपडाहरू किनेको हो नि त, नयाँ कपडाहरू सब।
कसले किन्थ्यो? फुपूले?
छिमेकीले भन्नु मिलेन फुपू र फुपाजीले।
भयो? कता गयो तेरो मम्मी? सम्राट कता गयो?
भाइलाई हेर्न, भाइलाई हेर्न।
एउटा त अनि उतापट्टि हो होइन, एउटा कता हो, कता कता हो?
यहीँ देखाइदिइहाल्नु।
यो त बलि चढाउने ठाउँ नै हो।
बाबै टिका लाउनु आउन, नानीहरू टिका लाउनु आउनु।
यता टिका लाउनु।
भिडियो बनाइदिनु न बाबाहरूको।
यो ढुङ्गालाई ढोक्नु मिल्छ होला है?
ल मिल्छ नि, किन नमिल्नु?
म ढोक्नु जान सक्छु। पक्रिनु त,
तपाईँको ढुङ्गा लाँदैन।
यो पक्रिनु त, ढुङ्गालाई ढोक्नु, यो ढुङ्गालाई।
ऊ पक्रिनु देऊ न नानीहरूलाई।
हामी पनि ढोक्ने।
भयो? ल यतैबाट घुमौँ है हामी चाहिँ। अलिकति
अब फेरि माथि
अलिकति ढोक सम्राट, ढोक उता। तामा जाउँ यहाँ साइडमा जाउँ।
मम्मी यसरी हो कि यसरी?
बाबा भेट्नु पैसा यहाँको लागि दिनु न, भेटी पैसा दिनु।
छिटो घुमेर आऊ है।
भाइ खोइ
बाबालाई बनाइदिएको ल।
ल ठिक भइरहेछ।
हटे।
प्रसाद मुखको हो
दिदी पढ्छ भन्न त्यस्तो ल।
भयो। प्रसाद गएको
अँ
भइरहेछ यताले। कति लगाइसकेको छ? खोइ धुप कहाँ छ र?
धुप सकियो।
भइगयो त नि अब।
बास्ना आयो।
के के
100 रुपियाँ किन कतिवटा माला? 50 रुपियाँ।
त्यस्ता 100 रुपियाँ भएदेखि त अब खाजा पो खान्थेँ। नकराए मसँग,
एकछिन दिनु।
मलाई थाहा छैन। खै कता मुन्टी छ?
तपाईँसँग भनेर भयो क्या? छैन मसँग, तपाईँसँग छैन।
योसँग पनि छ नि आमा, हामीलाई नै ठगेर चाहिँ किनौँ भन्दैछ क्या। योसँग छ नि कमको नाटक। को तेरो मम्मी आएर रहेछ त।
यहाँ आइज।
जा आशिका तामाङ। काहीँ नभए आइसक्रिम खानुपर्ने फेरि। ले आइज,
तपाईँ पनि आउनु लगाउनुहुन्छ आउनु एउटा किन बानी भगवान्को प्रसाद हो।
बाँधिसकेको छ के भन्नु। को यहाँ छ? यो यसले बाँध्छ कि?
यहीँ छोड्छु मासु खानु पाइने हो।
तपाईँले जिब्रो टोक्नुभयो?
जिब्रो टोकेको हो।
मम्मी म खाँदै बसेको थिएँ, मैले